नमस्ते, स्वागत गर्न चाहन्छु आज फेरि अर्को भिडियो हाम्रो भुजुङ गाउँको यो घिम्चे फाँटको सिनसँगै यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज फेरि मेरो रोपाइँ हुँदैछ भुजुङको घिम्चे फाँट, लमजुङ हिमाल भर्खरै मात्र उदाउँदो सूर्यसँगै बिहानीको न्यानो स्वागत गर्न चाहन्छु। बिउ चाहिँ यसरी पाखामा राखिन्छ, फाँटको लागि चाहिने बिउ, किनभने त्यहाँ अलिक खुल्ला ठाउँ भएको हुनाले बारबन्देशको गाह्रो भएको हुनाले यहाँबाट बोकेर लानुपर्छ। आइपुग्यो मेरो घिम्चे फाँट, आज रोपिन्छ। हिजो राति पानी परेको हुनाले कुलबाट पानी लानै परेन, यसरी आकाशको पानी जमिरहेछ। अब गोरु धपाउने साथीहरू त्यहाँ आइपुगेछ। 8 बजेबाट त नारिहाल्ने हो, छिटो नारेर छिटो अझ दुई हालको हुरी लाउने। नायुसा ख्योजिमी र क्युवा तोली मलो नायुबा मनोबरी क्युमा यस्तो रहेछ, पानी पानी रहेछ। अझ रोपिन्छ घिम्चे फाँट, मेरो घिम्चे फाँटमा अझ रोपिन्छ। चरण क्षेत्रबाट ल्याइसक्यो गोरुहरू। यसरी अब जोत्ने ल्याउँदैछ, सुरु भइसक्यो, कसैको सुरु भइसक्यो। अब काले आइपुग्यो साथीहरू, आइपुग्यो। ए अच्छा क्ला अझारे भने उनो क्ला नभर। गाइस नालेको गाइस ए त उनो तिम्रो guys me little guys, little guys केटाहरू खालि रिम थिने, रिम थिने। ल सामी फाबी, सामी फाबी सिवा तिम्रो रिम फाबी सि दे आचो तिमी फाबी सि ल। ल ब्युटिफुल ब्युटिफुल गर्लहरू अब धान रोप्न गइन्छ है केटीहरू। मै मै फोदाहरू फेरि यहाँ अलि लाउन सुरु भइसकेछ। प्रायः घिम्चे फाँट एउटै सुरको भयो नि सबैको भएको हुनाले अब यहाँबाट यसरी मेला सार्ने गरिन्छ। मेरो चाहिँ यहाँ 3 सुरको छ, दुई हालको मेला आज। अब यहाँबाट तल गइन्छ, हुरी टोली चाहिँ तल जोत्दैछ। यसरी एकै ठाउँमा प्रायःको हुन्न, एउटा दुईवटा एउटा दुईवटा सुरको भएर मेला सार्नुपर्ने हुन्छ। सबैको एक सुर्को भए नि भएको हुनाले अब जम्मै मनाउँछ सर्दी। या मैमा कुनै यो थ्यामो दे रेमी थिएन, मैमा कुनै यो थ्यामो ल।
अत 12 बजे हाम्रो चिया
टी कार्यक्रम।
कार्यक्रम भइरहेछ।
ना
खोइप्स
ना
यस्तो गर्मीमा खोइपा। जय 12 बजे देउता। ओइ थाम है। जय 12 बजे देउता है सबैजनालाई।
12 बजे त तिहार
12 बजे देउता सबैले चिस।
जय 12 बजे थिउजेको देउता।
कस्तो लागेछ फर्स्ट टाइम? अब भरे ज्यान दुख्ने होला हैन? नौरा तिनमा दिन ती। ऐ सोल्टिनीहरू कस्तो लागेछ?
रमाइलो एकदम।
छिलेबा लाग्यो लेफ्रेजमा यी। आच्छा देश बाछा देश है। ल 12 बजे देउतालाई पुकारे सर्वप्रथम।
12 बजे देउता पड्किएछ न मजा त।
यस्तो रमाइलो छ हाम्रो भुजुङको घिम्चे फाट। एउटा मेलामा गए जस्तो हुन्छ। यति राम्रो राम्रो तरुनीहरू पनि हामीसँग हुन्छ। अनि फेरि ह्यान्डसम बोयहरू यता। 12 बजेको देउतालाई पूजा गर्दै हामी
12 बजेको देउतालाई
केटा साथीहरू, यता हाम्रो छम्स केटी साथीहरू।
सुमोहन क्यो आ लाना वल नौसमा दिन चौरासी पूजा।
यतिको जोस जाँगरमा हाम्रो साथीहरू अगाडि बढेको छ। 12 बजे देउतालाई पूजा गरेपछि हामी यतिको भयो। अब लगभग लगभग 2:30 भयो। हामी अब खाजा खाइन्छ। खाजा खाएर अर्को फेरि अर्को ठाउँमा सारिन्छ। हाम्रो सोल्टी राजा एकदम दरिलो। सबैले माया गरिदिनु है। पानी चाहिँ यस्तो फुल छ, यो चाहिँ सबै खेरको पानी हो। अब खाजा खाएर फेरि अर्को ठाउँमा सार्ने। भुजुङको चाहिँ यो घिम्चे फाँटमा एउटै सुर्को भरि सबैको भएको हुनाले त्यही भएर हामी अब ठाउँ सार्दैछौँ र खाजा खाँदैछ साथीहरू। यहाँ चाहिँ नि हुँदैछ रोपाइ। अधै देउ अधै 12 बजे देउताले के गर्यो गर्यो।
बनायो। अझै देउरा तोलाई तोलाई यहाँ चाहिँ नि साथीहरू काम गर्दैछ, उहाँहरूलाई मतलब छैन। हेलो सबैजनालाई नमस्कार है। छाया बेले पनि त वास्तै अरे है गुलो केमा त वास्तै अरे नि है 12 बजे देउतै केमा सरबिदिने नि। यस्तो छ स्वार्थी संसार, यस्तै हो, आफ्नो ठाउँमा गइन्छ गरिन्छ। यो 12 बजे देउतालाई जे बनायो जे मलाई चाहिँ एकदम खुसी छ हाम्रो यो भुजुङको यो फाँटमा। अब हाम्रो मेलो चाहिँ यता छ, हाम्रो साथीहरू चाहिँ आइसक्नुभयो र हिमफतरो एकछिनपछि आउँछ। यहाँ करिब धेरै लाग्यो, 1 घन्टा, अन्त पनि 1.5 घन्टाको काम छ। अब सकिन लाग्यो मेला चाहिँ, अलिकति थोरै छ। घिम्चे फाँटको बिच भागबाट यसरी बगिन्छ मूल सिँचाइको पानी। हुँदैछ रोपाइ पनि। मेला चाहिँ सकिन लागेछ आजको दिनभरिको मेला। अब यो यति बाँकी छ, यति सकेपछि आजको दिनभरिको काम सकिन्छ। काम चाहिँ यसै दरो गरिन्छ हामी। भुजुङ घिम्चे फाँट भुजुङ्गेहरूको एउटै सुरको बहिनी भएको ठाउँ यही हो। यो ठाउँमा आकाशे पानी, यो मूल पानी जुन यो यहाँबाट बगेको छ, यो बाहेक आकाशे पानी परेपछि यो ठाउँमा एकदम राम्रो हुने यो ठाउँ। मेरो आजको रोपाइ चाहिँ यति हो, अब सकिन्छ।
हो। 哦，风一多风一
म चाहिँ खाना गरे सारा वा गरे सारा।
别了些了。
आजको मेला अब सकिन लाग्यो। दुई हालको मेला आज रोपियो। यसरी रोपिन्छ। 9 जना केटीहरू, 6 जना केटाहरू। दुई हालको मेला आज रोपियो। घिम्चे फाँटको गाउँ चाहिँ यसरी देखिन्छ। सकियो आजको मेला। घिम्चे फाँटमा आजको मेरो रोपाइ भुजुङको धर्मशाला। यो धर्मशालामा आएपछि सकियो आजको मेला। यहाँ तिनवटा सुर्को यहाँ रोपिरहेछ। तिनवटा सुर्को चाहिँ मेरो आज यसरी मजाले रोपिरहेछ। लोकल स्टाइलले, अर्ग्यानिक स्टाइलले चाहिँ यसरी रोपिन्छ। 9 जना केटीहरू, 6 जना केटाहरूको आज हुरी लगाइयो। सकियो आजको मेला। यसरी मेला सकेपछि फारगोफी बोकेर घरतिर गइन्छ। बिहान ल्याएको सामानहरू फारगोफी भनेर भनिन्छ। मेला सकिएपछि सबैजनाले आफ्नो फारगोफी बोकेर घरतिर गइन्छ।